मेरो अरू कुरा केही होइन, मलाई कुनै स्वार्थ छैन, स्वार्थ छैन। अब रह्यो मैले अहिले तपाईँहरूलाई भनेको पार्टी खोलिस् नि भने, मैले पार्टी खोलेको छैन। मलाई पार्टी खोल्नु पर्यो भनेदेखि भोलि पर्सि सोचौँला, यहाँ दुर्गा प्रसाईले पार्टी खोलो भनेर उ गरेर पार्टीमाथि पार्टी थप्यो, मलाई त्यो छैन, मलाई त्यो रहर होइन। मलाई प्रधानमन्त्री बन्ने रहर पनि होइन, मलाई मन्त्री बन्ने रहर पनि होइन। यो व्यवस्था परिवर्तन भएर यो जुन हाम्रा मागहरू पुरा भयो भने, माग पुरा भयो भने म हरिद्वार जाउँला या खप्तडमा गएर बसौँला। मलाई यो रहरै होइन, रहरै होइन भाइ। यस्तो गाली खाएर यस्तो होइन। त्यसले गर्दाखेरि मेरो भनाइ के छ भन्दाखेरि म सबै कुरा त्यागिसकेको छु। मैले जब त्यागिन्छ अनि मात्रै प्राप्त हुन्छ। यो गीताको भनाइ हो, मेरो भनाइ होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के अनुरोध गर्छु भने, आज देश हिजो दलहरूले चलाउँदा देश, हिजो दलहरूले चलाएको थियो नि देश, तावामा थिए मान्छेहरू, आज भुग्रोमा खसेका छन्, आगोमा। त्यो भुग्रोबाट निकाल्नु छ देशलाई र पहिलाको जस्तो नेपाल बनाउनु छ। 46 सालभन्दा अगाडिको नेपाल, शान्त नेपाल, सुन्दर नेपाल, विशाल नेपाल बनाउनु छ। त्यो अभियानमा हामी लागेका छौँ। त्यो अभियानमा तपाईँहरू साथ दिने हो कि होइन? त्यति हो कुरा। र दुर्गा प्रसाईले धेर बोलो, दुर्गा प्रसाईले त्यो बोलो नभन्नु होला। यो मैले भाव आवेगमा आएर बोलिन्छ, कहिले कहिले हुन्छ नि, हो कि होइन? पीडा बोल्छ। हौ सहरमा आएर साग बेचेर खान्छु, साग गाउँमा त बिक्दैन नि त, मान्छे भएकै ठाउँमा बिक्छ। आज त्यो गर्दा गर्दै तपाईँको के भयो थाहा छ? काठमाडौँको नगरपालिकाको कारणले हो काठमाडौँ आज काठमाडौँको दोकानमा बोहनी हुन छोडेको। बोहनी हुँदैन, काठमाडौँका व्यापारीहरूले अहिले थाहा पाउँदैछन्। सबै काठमाडौँका व्यापारी डिप्रेसनमा छन्, डिप्रेसनमा। धन्न 16%बाट ब्याज आज 7%मा आएर बाँचेका छन्। नभए हिजो 1 करोडको 16 लाख ब्याज तिर्नु पर्थ्यो एक वर्षमा, आज 6 लाख तिर्दा हुन्छ। मैले त 10 लाख जोगाइदिएको छु 1 करोड लिनेलाई। प्रत्येक नेपाली एउटा मोटरसाइकल चढ्नेलाई पनि मैले जोगाइदिएको छु। अनि मलाई किन गाली गर्नु? सत्य र शराब गर्नुपर्ने कामै छैन नि। मैले त सुरु गरेको दिनदेखि सबैलाई नाफा, यो तपाईँहरूको क्यामेरा किन्दा पनि, मोबाइल किन्दा पनि ब्याङ्कबाट लिनुभएको छ भने तपाईँहरूलाई फाइदा पुर्याइदिएको छ। मैले तपाईँहरूसँग केही लिएको छैन, माग्दिनँ पनि। मलाई के दिनुहुन्छ तपाईँहरूले? तपाईँहरूसँग केही छैन, के दिनुहुन्छ होइन? म त क्लियर कुरा। त्यसले गर्दाखेरि यहाँ भूमिविहीनको समस्या छ। यो 68 लाख परिवारले जग्गा पाउनुपर्छ। नेपालमा नेपाली भूमिविहीन बन्दैन क्या, हुनु हुँदैन। र नेपालमा नेपालीले गरी खान पाउनुपर्छ, नेपालको व्यापार नेपालीले गर्न पाउनुपर्छ। त्यही भएर हामीले फर्स्ट नेपाल फर्स्ट नेपाली भनेको। र तपाईँलाई म एउटा कुरा के भन्छु भने, अब यसपालिको आन्दोलन, यो आन्दोलन मैले फर्स्ट अस्ति भिडियो देखाएँ, हामीले सेकेन्ड भिडियो देखाउँदाखेरि धेरै कुरा चिरफार भएको छ। अब थर्ड भिडियो आज देखाउँदैछु। यो भिडियो देखाएपछि यो भिडियोमा देखिया मान्छेहरूलाई कारबाही हुन्छ कि हुँदैन, मुद्दा हाल्ने कि नहाल्ने? तपाईँहरूले मुद्दा दुर्गा प्रसाईले प्रमाण मात्रै देखाए मुद्दा हालेन भन्छन्। अब एक एकले मुद्दा हाल्नुपर्छ। र मैले अघि बिहान यहाँ काठमाडौँका सिडिओ साहबलाई सोधेको थिएँ, मलाई पक्रिने खबर छ के हो, म आउनुपर्छ भने आउँछु भने, पक्र मलाई लैजाऊ। अहिले भर्खर भक्तपुरको यहाँ पुलिसको, यो पुलिसको पनि मती छैन क्या, यिनलाई त्यतिकै खोलामा खेदी खेदी कुटिया हुन त अस्ति यिनलाई नाङ्गै बनाएर खेदेको थिएँ नि, जेनजीले नाङ्गै बनाएर खेदेको थियो नि यिनको मती अनुसार त। यहाँ गेटमा आएर नि हाम्रो पर्चा लिएर गएछ, हो कि होइन? यहाँ आएर हाम्रो गेटमा आएर, यहाँ मेरो घरको गेटमा आएर पर्चा लानुपर्ने काम छ। अनि यिनीहरूको महिनाको 1 लाख तलब पुर्याउने भनेर म लागेको, यिनीहरूलाई त तलब बिनै लादो काट्ने गरी पेल्नुपर्ने रहेछ क्या, यिनीहरूलाई अझै पुगेको छैन। यहाँबाट आएर लानुहुन्छ, त्यो इन्सपेक्टरले भात खान्छ कि के खान्छ, यहाँको डिएसपीले के खान्छ? अचम्म छ। पर्चा बाँड्न पाइँदैन। लोकतन्त्र भनेको छ, गणतन्त्र भनेको छ, बोल्नलाई ल्याएको भनेर भनेको छ, घरमा आएर राम्रैको चाहिँ नि त्यो लिएर गएको छ। के हो के हो है? खैर जेसुकै होस्।
म त्यो पुलिसलाई के भन्छु र अहिलेको आइजिपीलाई के भन्छु भने नि, दम छ साँच्चै म जतिको हिम्मतिलो छोरो थियो भने अहिलेको प्रधानमन्त्री र अहिलेको गृहमन्त्रीलाई समातेर थुन्नुपर्ने, बुझ्नुभयो? त्यो प्रमाण छ मसँग, त्यो प्रमाण, बुझ्नुभयो? 24 गतेको दिन नेपालमा काहीँ केही खुल्ला थियो? थियो। 24 गतेको दिन जेनजी अपरेसन सेन्टर खोलेको छ त्यहाँ, जेनजी अपरेसन सेन्टर, त्यहाँबाट अहिले बोर्ड हटाइयो त्यो, तर हामीले फोटो खिचेर राखेको थियो त्यो घरको। हेर्नुहोस्, सिंहदरबार जलाउनै पर्छ, दमकल 35 दिने सूचना आएपछि पठाउन पर्छ भन्ने झुन्डसँग पश्चिमा युरोपियन युनियनको कार्यालय MFCB information unite नामको जेनजी अपरेसन सेन्टरमा बसेर, जेनजी अपरेसन सेन्टर हेर्नुहोस् त्यहाँ त्यतिखेर बनाएको अफिस यो बानेश्वरमा बसेर देश जलेको प्रोजेक्टरमा हेर्ने हालकी प्रधानमन्त्री गृहमन्त्रीलाई तपाईँ आम जनताले के भन्नुहुन्छ, बुझ्नुभयो? अब यहाँ छ, त्यो अहिले आउँछ यहाँ उहाँहरूले बोलेको। हामी भन्छौँ यी सबै डलरको मात्र सत्ताको प्रलोभनमा परेर कलिला केटाकेटी 75 जना 76 जनाको जुन हत्या गर्ने देश जलाउने देशद्रोही हुन् यिनीहरू, देशद्रोही हुन्, देशद्रोही हुन्। यिनीहरूलाई कुनै पनि बहानामा नेपाली जनताले क्षमा दिनु हुँदैन, क्षमा दिनु हुँदैन। हिम्मत भए एनइडीबाट जुरी नेपाल र आइसिजी नेपाल र फ्रिडम स्टुडियो लगायत संस्थामा आएको युएस डलरको विवरण उपयोग गरी सार्वजनिक गर। 24 गते बानेश्वरमा अफिस खुल्ने स्थिति थिएन नि त, थियो थिएन नि। किन अफिस खुल्यो? यो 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 किन अफिस खुल्यो? 24 गते आगो लागेको छ, त्यो अपरेसन गर्ने जेनजी अपरेसन गर्ने अफिस खुलेको छ। त्यहाँ 5 तला माथि गएर को को बसेका छन् अहिले देखिन्छ, अहिले देखिन्छ। उनीहरूले नै भनेका छन्। प्रधान न्यायाधीशको त भूतपूर्व भयो भने पिएसओ हुन्छ नि दाइसँगै, पिएसओसँगै आएकी श्रीमानलाई डाक्टर अभिषेक सिंह भन्ने छ गोविन्द केसीको, यो एकदमै बच्चो पहिल्यैदेखि हो। गोविन्द केसीलाई दुध मह खुवाउने राति राति है। अभिषेक मार्फत सेनाले किन सम्पर्क गर्यो? एकजना सेनाको जर्नेल पनि छन् यसमा मिलेको, बुझ्नुभयो? अब यो थाहा पाउँछन् मान्छेले। सेना र प्रहरी स्कटिङमा सुरक्षा पिएसओले हेर्छ कि ओमप्रकाश अर्यालले? त्यतिखेरै ओमप्रकाश अर्यालहरूले कन्ट्रोलमा लिइसकेका थियो, बुझ्नुभयो? ओमप्रकाश र डाक्टर अभिषेकको त्यो दिनको कल हिस्टोरी 23 गते र 24 गते 25 गतेको कल हिस्टोरी हेरौँ त को कोसँग कन्ट्याक्ट छ। ओमप्रकाश डाक्टर अभिषेकको त्यो दिनको कल हिस्टोरीमा भएका सेना र प्रहरीको को कोसँग कुरा भएको छ र भूमिका के हो, कुरा बुझ्नुभयो? आज सिंहदरबारमा आगो लाग्यो होइन? लाग्यो। कसैले के भने थाहा छ? यो प्रमाण देखाइस् भने तँलाई दुर्गा प्रसाई मार्छ, मार्छन्। एकातिर मेरो देश छ, मेरी आमा रोइरहेकी छिन्, एकातिर मृत्यु छ। तर मेरो देश र मेरी आमा जोगाउनलाई मैले मृत्यु रोज्नुपर्छ, मैले मृत्यु रोजेको, बुझ्नुभयो? म तपाईँहरू जस्तो नालायक, नामर्द र यो देशको कुलाङ्गार छोरो होइन। म मर्दा पनि नि, मर्दा पनि शानसँगले मरेर जान्छु। आगो लाग्दा पनि नि, मेरो शरीर डढेर जाँदै गर्दा पनि नि, हरेक मान्छेले सम्झिन्छन् क्या एउटा देशको बोल्ने र गार्जेन मरेर गयो भनेर सम्झ्यो। मैले त्यो काम गर्न खोजेको। नेपालीहरूलाई मैले झकझक्याएको, ए उठ मरेको जिउँदो लासहरू, जिउँदो लासहरू उठ उठ उठ, सबै जिउँदो लास। भात खाएका छन्, कहाँ हिँडेको थाहा छैन, के गर्दैछ थाहा छैन, यो त सबै जिउँदो लास हो, हो कि होइन? आहा अगाडि सिंहदरबार डल्यो। सिंहदरबारमा आगो लगाउनेलाई नगरपालिकाको दमकलले पानी बाँड्दै थियो, हो कि होइन? तर सिंहदरबार र सर्वोच्च अदालत म डर्छु, म खरानी भएँ, मलाई पानी देऊ न भनेर रोइरहेको थियो, तर त्यहाँ दमकल आएन, त्यहाँ दमकल आएन। अनि ललितपुरका मेयरले दमकल पठाउनु भयो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के बुझाउन चाहन्छु भने, मलाई मुख छाड्नेहरू, फेरि मलाई मुख छाड्ने जम्मै विदेशमा बसेको छन्, यहाँ एक दुईजना निस्किरहेछन् अहिले। पहिला म तिनलाई पनि भन्छु भूमि जोगाऊ, हाम्रो भूमि भन्छौ नि, तिम्रो भूमि होइन, लगिसके तस्करले, पहिला भूमि जोगाऊ। त्यो भूमि जोगाइदिने काम चाहिँ दुर्गा प्रसाईको अभियानले गर्दैछ। त्यति कुरा बुझ। मलाई गाली गर्नुभन्दा पहिला तिमी बसेको, तिमी सुतेको घर नि ब्याङ्कको नाममा छ या लघुवित्तको नाममा छ या सहकारीको नाममा छ, त्यो भनेको मारवाडीको नाममा छ त्यो ब्याङ्क चाहिँ, बुझ्यौ? त्यति कुरा बुझ। त्यति कुरा बुझ्यौ भने पुग्छ कि के हो त? र म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले के भनिरहेको छु, हाम्रा मागहरू अहिले प्रधानमन्त्रीलाई पनि थाहा छ। एक्लो दुर्गा प्रसाईले सुरु गरेको आज 80% जनताले हामीलाई साथ दिएको छ। देशमा हुने विदेशमा हुने सबैले साथ दिएको छ। अब अहिले हाम्रो आन्दोलन मङ्सिर 7 हामीले जहिले गर्ने गरेका थियो, योपल्ट एनपिएल, अब एनपिएलको घोषणा कहिले भएको मलाई थाहा छैन। मैले पारसीलाई के भन्यो नि, एनपिएल 15 दिन पछाडि सारिदिनु न, होइन पहिला देश बचाऊ भनेर भन्दाखेरि उहाँहरूले सार्नु भएन, ठिकै छ, उहाँहरूको त्यो अधिकारको कुरो हो, सार्नै पर्छ भन्ने पनि छैन। एनपिएल हेर्न जाने एनपिएल हेर्न जान्छ, हेर्न नजाने देश बचाउन जाने देश बचाउनतिर लाग्छन्, आन्दोलनमा जाने आन्दोलनमा लाग्छन्, आफ्ना आफ्ना काम हुन्छन्, आफ्ना आफ्ना तरिकाले गर्छन्। त्यसमा हामीलाई कसैको जबरजस्ती छैन, किनभने हामी वाद विवाद गर्न चाहँदैनौँ। तर आज हामीले उठाएको मुद्दा कसको मुद्दा हो त? कसको मुद्दा हो त? हरेक व्यापारीको। तपाईँलाई म भनौँ, मैले पुलिसको, सेनाको, निजामती कर्मचारीको हामीले 1 लाख तलब पुर्याउन भनेर भन्दाखेरि त्यो मान्छेको तलब, एउटा सेनाको तलब बढ्यो भने नि त्यो रिटायर भएर गएको मान्छेको पनि पेन्सन पट्टा बढ्छ, तपाईँहरूको पेन्सन बढ्छ होइन? भनेपछि मलाई तलब बढाइदियो भनेको छैन, म त जागिर खाएको मान्छे होइन। भनेपछि निजामती कर्मचारीदेखि लिएर सम्पूर्णलाई म अनुरोध के गर्छु भने, यो सरकारको काम छैन, यो सरकार डिप स्टेटले चलाएको सरकार हो खास गरेर, र यो सरकारलाई कुनै पनि नेपाली नागरिकको, निजामती कर्मचारीको, पुलिसको र सेनाको सहयोग छ जस्तो मलाई लाग्दैन। र म यातायात व्यवसायी खास गरेर हाम्रो सरोज सिटौला हुनुहुन्छ, अस्ति भन्दै हुनुहुन्थ्यो मलाई महासङ्घको अध्यक्ष बन्नु छ भन्दै हुनुहुन्थ्यो, तपाईँ महासङ्घको अध्यक्ष बन्नुहोस् देश रह्यो भने। त्यसले गर्दाखेरि मङ्सिर 7 गतेदेखि हुने हाम्रो शान्तिपूर्ण आन्दोलन, फेरि हाम्रो मान्छेले कसैले पनि ढुङ्गा बोक्दैन। मैले सुन्दैछु कहाँ कहाँ पड्काउने अरे, कहाँ के गर्ने अरे, अनि दुर्गा प्रसादलाई फसाउने भन्ने कुरो पनि छ। त्यसले गर्दाखेरि हाम्रो कहीँ पनि कुनै योजना छैन, हामीसँग लडाकु पनि छैनन्, हामीसँग हतियार पनि छैन, हामीले त्यस्तो ट्रेनिङ पनि दिएको छैन, हामीलाई दिनु पनि छैन। र यातायात व्यवसायीदेखि लिएर मजदुरदेखि लिएर सम्पूर्ण व्यापारी व्यवसायीलाई तपाईँहरूको माग हो यो। व्यवस्था परिवर्तन भयो भने तपाईँहरूलाई 5% ब्याजमा पैसा दिलाउने काम दुर्गा प्रसाईहरूको भोलि तागत आयो भने गर्छ, साथ दिनुहोस्। र भोलि कुनै कारणले अज्ञात समूह हुन्छ नि घुसपेट गरेर तपाईँहरूका गाडी, तपाईँहरूका तोडफोड भयो भने, पसलहरू तोडफोड भयो भने यसको जिम्मेवारी दुर्गा प्रसाई हुँदैन। र म नेपाल प्रहरीलाई के भन्छु भने, सशस्त्र प्रहरीलाई तपाईँहरू पनि हतियार थन्काएर झपक्क घरमा बस्नुहोस्। तपाईँहरू आउनु भएन फिल्डमा भने कोहीसँग कसैको भिडन्त हुँदैन, कोहीसँग कसैको भिडन्त हुँदैन। तपाईँहरूले पनि मूर्खता नगर्नुहोस्।
होइन, पुजारी मठाधीश जम्मै जति छन् नि ती सबैलाई म आग्रह गर्छु। र यहाँ धेरै मान्छेले के भने दुर्गा प्रसाईले आन्दोलन फिर्ता लियो, ब्याक भयो भन्ने कुरा छ नि, यो भ्रम फैलाउने काम पनि बन्द गर्नुहोस् आजदेखि, भनिदिनुहोस्। त्यो भन्दै अब यो विषयमा हाम्रो कसले मुद्दा हाल्ने भयो यहाँ मक्लुम, यहाँ मक्लुम के अरे मिया, मक्लुम शाहले मुद्दा हाल्नु हुँदैछ यो विषयमा। यो तिनवटा भिडियो जोडेर अस्ति के भएको छ भने सिंहदरबार बच्चा मरिसकेर सिंहदरबार सर्वोच्चमा आगो लागिसकेपछि हाम्रो मिसन पुरा भयो, जेनजी आन्दोलन सफल भयो, धन्यवाद बालेन तपाईँले लिड गरेकोमा भनेको छ नि, निश्चल खरेलले भनेको छ, प्रमाण छ नि त, प्रमाण छ, यो मैले बोलेको होइन नि त, निश्चल खरेलले बोलेको कुरा हो, उनीहरूकै ग्रुपले। आज यो देश कस्ता कस्ताले यो सिद्ध्याएको रहेछ र कहाँ पुर्याएको रहेछ भन्ने कुरो अब कति सिद्धा आउँछ भने त्यहाँ हेर्नु होला, त्यहाँ हेर्नु होला, त्यो हरेक इन्टरभ्यूदेखि लिएर सबै कुरा त्यहाँ हेर्नु होला। अरू तपाईँहरूलाई चाहियो जवाब भने यस पछाडि यो भिडियो प्रदर्शन पछाडि म तपाईँहरूलाई जवाब दिउँला है। हस्, नमस्ते। नमस्कार। पछिल्ला भिडियोहरूमा हामीले एनइडीको पोजिटिभ इन्जिनियरिङ, पश्चिमाले कसरी किन नेपाली अनुहार प्रयोग गरेर सत्ताको अझ अङ्ग्रेजीमा भन्ने हो भने कलर मेनिपुलेसन गर्यो भन्ने सत्य र तथ्य उजागर गरेका छौँ, जसले आम नेपाली जनताहरूको मनमा थुप्रै प्रश्नहरू जन्माएको छ। देशभक्त र राष्ट्रभक्त सचेत नेपाली नागरिकहरू र राष्ट्रवादी शक्तिहरूलाई हाम्रो अभियानमा जोडिन प्रेरित गर्यो र गरिरहेको छ, जसले गर्दा राष्ट्रियताको सवालमा नेपाली जनता एक हुन्छ भन्ने कुरा यो पटक पनि प्रमाणित गरिएको छ। हामीले योभन्दा अगाडि देखाएका ती भिडियोहरूमा स्पष्ट रूपमा भनेका छौँ, अहिलेको सरकार गोविन्द केसीको अनसनको जगमा केदारभक्त माध्यममा कल्याण श्रेष्ठ, ओमप्रकाश अर्याल, सुशीला कार्की, बालेन, ELAYES का युवा समूहदेखि सम्मका पात्रहरू दलभित्र ट्रेड युनियनका नेता हुँदै प्रहरीहरू र सेनाभित्रका दलाल, खोज पत्रकारिताको नाममा आफ्नो देशको सूचना बेच्ने Barbara foundation, CMR Nepal, India creation, पत्रकारहरूको झुन्ड, वृहत नागरिक आन्दोलन नामका स्वघोषित प्रबुद्ध समूह र विज्ञ समूहको झुन्ड, महिला अभियानकर्मी, दलित अभियानकर्मी, फ्री तिब्बत मुभमेन्ट, रोहिङ्गा मुसलमान शरणार्थी सम्म जोडिएका पात्र, एमसीसी, एसपीपी, आइपिएस जस्ता पश्चिमी सैन्य रणनीतिक कारिन्दा र एनजिओ आइएनजिओ को प्रयोग गरेर बनेको पश्चिमाहरूको सरकार हो यो। आजको दिनसम्म आइपुग्दा सरकार निर्माण गर्नलाई यी पात्रहरूको रहस्यमय उदय, मन्त्रीमण्डल गठनमा तिनीहरूको हालीमुहाली, तिनका गतिविधिले पश्चिमी साम्राज्यवाद शक्ति केन्द्र र तिनका नेपाली अनुहार रूपी एजेन्टहरूको मुखौटो उत्रिसकेको छ। आजको यो भिडियो भनेको पहिलो भिडियो र दोस्रो भिडियोको निरन्तरता हो। सबैले ती भिडियो मेरो फेसबुक, मेरो पेजमा गएर पनि हेर्नुहोला र ती सबैलाई जोडेर यो भिडियो पनि हेर्नुहोला। पश्चिमको कति लगानी आयो र कुन कुन पात्रहरू आए त्यो कुरा हामीले त्यसमा देखाइसकेका छौँ। आज हामी भदौ 23 गते र 24 गतेको घटनाक्रम, कहाँबाट 24 गतेको अपरेसन कुन घरबाट सञ्चालन गरियो, कसरी नेपाल प्रहरी र नेपाली सेनामाथि दबाब सिर्जना पर्न गयो, यो गिरोह त्यो टाइममा आएर कसरी सफल हुन सक्यो भन्ने कुरो आज हामी यस भिडियो मार्फत देखाउन चाहन्छौँ। यो भिडियो मङ्सिर 7 गतेको हाम्रो नेपाल जोगाउने जनविद्रोह अगाडिको अन्तिम भिडियो पनि हो, जसले यो सरकारमाथि, खास गरेर सुशीला कार्कीको सरकारमाथि नैतिक दबाब पर्नेछ। अब आउने मङ्सिर 7 गते नेपाली जनताहरूले नै निर्णय लिनेछन्। यो भिडियो किन रोचक छ भने आज यो प्लान कसरी भयो, सिंहदरबार, सर्वोच्च अदालत जस्ता सम्पदाहरूमा आगो लगाउने, देशको संसद भवन जलाउने लगायत यो सबै गर्नमा कसरी अपरेसन भयो, यिनीहरूकै मुखबाट सुन्नुहुनेछ। जो प्रधानमन्त्री हुनुहुन्छ अहिले कि सुशीला कार्की, उहाँको मुखबाट पनि सुन्नुहुन्छ। डाक्टर अभिषेक सिंह हुनुहुन्छ, प्रधानमन्त्री कार्यालयमा हर्ताकर्ता हुनुभएको छ, उहाँको अनुहार राम्ररी चिन्नुहोस् र यी सबै अनुहारलाई राम्रो चिन्नु नेपाली जनताले। हामी यी घटनासँग सत्य उजागर गर्दै जानेछौँ। देशको प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यू उहाँलाई हामी नैतिकताको प्रश्न गर्न चाहन्छौँ। हाम्रा दाबी झुट्टा हुन पुगेछन् भने हामी जस्तो सुकै कारवाही भोग्न तयार छौँ, नत्र राजीनामा गर्नुहोस्। राजीनामा गर्नुभन्दा पहिला हामीलाई वार्तामा बोलाउनुहोस्। यो व्यवस्था ठिक छ कि छैन, हामी जनमत सङ्ग्रहमा जाउँ र हाम्रा माग पुरा गर्नेतर्फ लागौँ, नत्र नेपाली नागरिकले अब तपाईँहरूलाई माफ दिनेवाला छैन। मङ्सिर 7 नकुर्नु होला, नत्र जुन 75 जना कलिला बालबालिकाहरूको मृत्यु भएको छ भदौ 23 गते र 24 गते र भौतिक संरचनामा आगो लागेको छ, यो हामीले प्रष्ट देखाइसकेका छौँ। नेपाली जनताले तपाईँहरूलाई माफ गर्ने छैन। कति दिन पुलिस र सेनाको आडमा बस्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय गृहमन्त्रीज्यू, तपाईँहरूलाई म भन्छु र तपाईँहरूका वरिपरि बस्ने जुन प्रधानमन्त्री कार्यालयमा बस्ने समय अभिषेक सिंह, डाक्टर अभिषेक सिंहदेखि लिएर केदार भक्त माथेमा, खास गरेर कल्याण श्रेष्ठ, उहाँ अहिले प्रधानमन्त्री बन्न खोज्नुहुँदैछ फेरि सुशीला कार्कीलाई फ्याँकेर, होइन? अब तपाईँको पालो आउँदैन। अब तपाईँहरूलाई नेपाली जनताले चिनिसकेका छन् र हामीले उजागर गरिसकेका छौँ। यो कुरो कि त तपाईँहरूले मलाई थुन्नु पर्यो, कि त मार्नु पर्यो, कि त म तपाईँहरूलाई छोड्नेवाला छैन नेपाल र नेपालीको लागि।
आज हामी डाक्टर अभिषेक राज सिंह भन्ने पात्रबाट सुरुवात गर्दैछौँ। यी आजको भिडियोका प्रमुख वक्ता हुन् र यिनैको मुखबाट आज हामी सत्य देखाइदिनेछौँ। विगतमा यिनी गोविन्द केसीको अनसनको म्यानेजर थिए। केदार भक्त माथेमाका निकटस्थ यिनी त्यहाँबाट उज्जवल थापाको ग्रुप हुँदै इनफ is enough अभियान, बालेन, गगन, स्वर्णिम, योगेश, नारायण काजी, बबलु गुप्ता, ओम प्रकाश अर्याल जस्ता पात्रसँग सहकार्य गर्दै अहिले सिल्भर लाइन हस्पिटलको सञ्चालक छन्। उनको फेसबुक वाल हेर्दा त्यो प्रश्न हुन्छ, यिनी कस्ता पात्र हुन्? आम जनताले बुझिहाल्नुभयो। 23-24 को आन्दोलनदेखि सुशीला कार्कीको सरकार निर्माणको समय 27 गते साँझसम्म यिनको ओमप्रकाश अर्यालको एसिस्टेन्टको रूपमा विशेष भूमिका रह्यो। यिनी सो समयमा सुशीला कार्कीका ड्राइभर बनेका थिए।
प्रधानमन्त्री सुशीला कार्कीले कार्तिक 14 गते उहाँको निजी निवास, उहाँको सरकारी निवास बालुवाटारमा सम्पादकहरूसँग अन्तर्क्रिया गर्नुभएको थियो। त्यो अन्तर्क्रियाका क्रममा उहाँले एउटा राज भन्नुभयो। आफू भदौ 24 गते बिहान सिभिल अस्पताल गएको, केही बेरमा त्यहाँ गोली चलेको, त्यसपछि बानेश्वरकै एउटा घरमा दिनभरि र झन्डै मध्यरातसम्म थुनिनु परेको र मध्यरात पछि मात्रै घर पुगेको उहाँले बताउनुभयो। र मध्यरातमा घर जाँदा आन्दोलनकारीहरूले बाटोमा रोकेर नचिनेका कारण झन्डै आक्रमण गरेको र त्यो अवस्थामा बडो साहस र चलाकीपूर्वक अभिषेकजीले जोगाएर मलाई लैजानुभयो भन्नुभयो।
जेनजी आन्दोलन ग्रान्ड डिजाइनमा नेपाली सेनाभित्रका एकजना जर्नेलसँग सहकार्य गर्न कन्ट्याक्ट पर्सनको रूपमा थिए। ती जर्नेल को हुन्? हामीले हाम्रो नेपाली सेनाप्रतिको सम्मानले गर्दा अहिले नाम खुलाउँदैनौँ।
त्यो दिनको बिचमा चाहिँ आर्मीको केही जरसारले चाहिँ पर्सनली मलाई पनि फोन गर्नुभएको थियो।
हजुर,
एकछिन घटना सुरु गर्नु अघि यिनको यो दुईवटा स्ट्याटस हेर्नुपर्छ। यिनी सन् 2023 सेप्टेम्बर 5 मा सिंहदरबार जलाउने नै हो र दमकल पठाउने होइन भन्ने मान्छे हुन्। यिनको टाइमलाइन हामीले सुरक्षित राखेका छौँ। बालेनको सिंहदरबार जलाउने धम्की लगत्तैको स्ट्याटस हुन् यी। सिंहदरबार जलाउने र दमकल नपठाउने योजना कहिलेको रहेछ भन्ने बुझ्न योभन्दा ठुलो प्रमाण के चाहिन्छ सोझा नेपाली जनतालाई? राम्रोसँग भिडियो रोक्दै हेर्नुहोला। अब सुनौ यिनै डाक्टरको मुखबाट 23, 24, 25, 26 र 27 को घटनाक्रम। हामीले सेतो पार्टीका अमित ढकालसँगको नोभेम्बर 2 को ताजा अन्तर्वार्ताबाट यो सामग्री लिएका छौँ। यो पुरा अन्तर्वार्ता सेतो पार्टीमा अहिलेसम्म उपलब्ध छ। हामीले डाउनलोड गरेर सुरक्षित पनि राखेका छौँ। ह्यासट्याग नेपो बेबी ट्रेन्ड कसले चलायो? टिकटकमा 22 गते नै संसद भवन जलाउने उत्तेजनात्मक भिडियोहरू कसले फेक आइडी मार्फत सोसल मिडिया क्याम्पेन चलायो भन्ने विषय हामीले अघिल्लो भिडियोमा देखाइसकेका छौँ। 23 गते दिउँसो आन्दोलनमा टिओबी र हेलमेटधारी पठाओ राइडरहरूको घुसपैठ गराएर कलिला बालबालिकाको हत्या गरिसकेपछि थप क्षति बुझ्न यी डाक्टर र ओम प्रकाश सिभिल हस्पिटल पुग्छन्।
रातको 11 11:30 भइसके पछाडि चाहिँ ओम सर अहिलेको गृहमन्त्रीले चाहिँ फोन गर्नुभयो अनि हामी भेट्यौँ। अनि उहाँ फेरि एकखेपकोचोटि म एक्लै गएँ।
अस्पताल जाँदा चाहिँ एक्लै नै जानुभयो वीर अस्पतालको ट्रमा।
त्यस पछाडि उहाँको अन्तर्वार्ता सकियो, सकिएपछि मैले उहाँलाई पिक गरेँ। अनि त्यस पछाडि फेरि हामी अस्पताल गयौँ।
त्यहाँको ड्यामेज मूल्याङ्कन गरेर भोलि बिहानको स्क्रिप्ट अनुसारको तयारीमा भेट हुने गरी 23 गते राति छुट्छन्। यो पनि सुनौ।
12:30 1 बजे पछाडि चाहिँ मैले उहाँलाई घर छोडिदिएँ गृहमन्त्रीलाई। अनि त्यसपछि राति, अनि त्यसपछि म घर गएँ।
राति
तर हाम्रो प्लान चाहिँ के थियो भने हामी चाहिँ भोलि अब यो प्रोटेस्टमा जानुपर्छ, 24 गतेको प्रोटेस्टमा हामी जानुपर्छ भनेर हामी चाहिँ मेन्टली प्रिपेयर भएर छुट्यौँ।
24 गतेको प्रोटेस्टमा जानुपर्छ।
त्यसपछि बिहान यही डाक्टरले सुशीला कार्कीलाई निवासबाट लिएर आउँछन् र ओम प्रकाश अर्यालसँग फेरि सिभिल हस्पिटल पुग्छन्। त्यसपछि योजना अनुसार सुशीला कार्कीलाई सडकमा उत्तेजना छर्न लगाइन्छ।
बिहान चाहिँ 6:30 7 बजे चाहिँ म उहाँलाई पिक गर्न गएँ। पिक गरे पछाडि चाहिँ हामी सुशीला श्रीमानकोमा गयौँ। अनि सुशीला श्रीमानलाई चाहिँ गइसके पछाडि चाहिँ हामी त्यहाँ कुरा भइसक्यो, हजुर कुरा भइसक्यो, अघिल्लो दिन कुरा भइसक्यो।
जानुभन्दा अगाडि नै फोनमा कुरा भयो तपाईँहरूको, भनेको ओमजीसँग मोस्टली अघिल्लो दिन नै कुरा भयो कि
अनि त्यहाँ कुरा गर्ने भइसकेपछि हामीले उहाँलाई पिक गऱ्यौँ।
त्यसपछि योजना अनुसार सुशीला कार्कीलाई सडकमा उत्तेजना गर्न लगाइन्छ। उद्देश्य थियो त्यहाँबाट नयाँ प्रधानमन्त्रीको रूपमा जेनजीको सेन्टिमेन्ट बटुल्ने, 24 गते लिगल आन्दोलन हुँदैछ भनेर भ्रम छर्ने, 24 गते यो भिडियो भाइरल बनाउने काममा CMR Nepal प्रयोग भयो। यो सुनौ।
यो सुनिश्चित भएको यो देशभित्रै उठेको मुभमेन्ट हो। आज जे भयो नि, यो जे भयो यसको यो चाहिँ यो कस्तो एउटा नकारात्मक जुन परिणाम आएको छ त्यसको विरोधमा चाहिँ अब हामी लाग्छौँ।
जस्तो अहिले प्रश्नहरू पनि उठ्यो, प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई अन्तर्राष्ट्रिय अदालतमा उभाउनुपर्छ, उहाँहरूलाई कारवाही गर्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ।
किनभने यो जेनोसाइड हो, यो genocide, this is totally genocide, genocide of humanity, अझ बच्चाको जेनोसाइड।
तपाईँ पनि पूर्व प्रधान न्यायाधीश भइसक्नु भएको, यसमा सर्वोच्चको भूमिका चाहिँ के हुनुपर्छ?
म अहिले सर्वोच्चको भूमिका के हुनुपर्छ म फेरि भन्न सक्दिनँ।
त्यसपछि सुशीलालाई लिएर फ्रिडम स्टुडियोको बाटो हुँदै युरोपियन युनियनको अफिसमा लगिन्छ। त्यो अफिस भवन 5 तला र बानेश्वर हाइटमा अवस्थित छ। यो भवन हामीले यहाँ देखाइदिएका छौँ, जहाँबाट संसद भवनदेखि सिंहदरबारसम्म जलेको मुस्लो मजाले देखिन्छ। यो भवनको ब्यानर सहित हामीले राखिदिएका छौँ। यो युरोपियन युनियनको प्रोजेक्ट इम्प्लिमेन्ट युनिट हो। मजाले यो हेर्नुहोला। 24 गतेको घटनापछि यो EU को ब्यानर लुकाइएको छ। हामीले गुगल स्ट्रिट भ्यू प्रयोग गरेका छौँ। त्यही भवनबाट 24 गतेको 10 बजेपछिको अपरेसन कोअर्डिनेसन हुन्छ। सुशीला कार्कीको थप दुईवटा भिडियो पनि सार्वजनिक गरिन्छ। EU को अफिसबाट पहिलो हेलिकप्टरबाट नेताहरूको भागाभाग भएपछि हामीलाई यो अवस्था आउँछ भन्ने थाहा थियो, नेतालाई छोड्न हुन्न भन्ने, र दोस्रो बेलुका ओमप्रकाश अर्यालसँगै बसेर भिडियो निकाल्ने। यो सुनौ।
र अब अहिले यिनीहरूले यति ठुलो भ्रष्टाचार गरेको छ, यति नराम्रा कामहरू गरेको छ, यिनीहरूलाई बाहिर जान चाहिँ दिनु हुँदैन। यिनीहरूलाई चाहिँ कारबाहीको उसमा दायरामा ल्याउनलाई कुनै पनि ठाउँबाट जान नदिएर रोकेर यिनीहरूलाई कारबाही गर्नुपर्छ।
यिनै डाक्टरका अनुसार त्यहाँ उनीहरूले प्रोजेक्टर मार्फत दिनभर देश जलेको हेरे, त्यही घरको छानाबाट काठमाडौँ जलेको हेरे। यो पनि सुनौ।
एक खालको चाहिँ यो माहौललाई चाहिँ कसरी शान्त पार्ने, कसरी गर्ने भन्ने थियो। अनि त्यो समयमा चाहिँ हामी सबैले समाचार फलो गरिरहेको थियो। अनि त्यो घरमा चाहिँ एउटा पावर पोइन्ट थियो। अनि त्यसलाई चाहिँ हामी लगाएर चाहिँ समाचारहरू त्यसमा लगाएर,
भनेको त्यो तपाईँको साथीको घर, अफिस, घरमा त्यहीँ बसेर।
हजुर अनि त्यहाँ लगाएपछि अब यहाँ यो भयो, यहाँ यो देशभरिको अपडेट आएपछि त्यसले चाहिँ अझ हामीलाई छटपटी बनायो। अनि त्यस पछाडि चाहिँ सुशीला चाहिँ लौ न केही गरौँ न, मान्छेहरूलाई अपिल गर्न लगाउँ, के गरौँ भनेर भन्नुभयो। त्यस पछाडि चाहिँ मैले त्यही समयमा चाहिँ हाम्रो केदार भक्त माथेमा सरलाई कल गरेँ। उहाँले म अभिषेकजी म घरमा छु, हुन्छ तपाईँहरू आउनुहोस् भन्नुभयो, तर हामी निस्किने अवस्था थिएन।
उहाँसँग पनि चिकित्सा शिक्षा आन्दोलनकै क्रममा तपाईँको पहिलेदेखिकै चिनजान भयो।
हजुर हजुर। अनि त्यस पछाडि मैले डाक्टर सन्दीप विकलाई पनि कल गरेँ त्यतिखेर। अनि उहाँले पनि के भन्नु भने हुन्छ म मेरो तर्फबाट चाहिँ पब्लिकलाई अपिल गर्छु नि त भनेर भन्नुभयो। त्यसपछि कुलमान घिसिङलाई पनि कल गरेँ मैले, उहाँले पनि त्यही भन्नुभयो। अनि विभिन्न मान्छेहरूलाई चाहिँ अपिल गर्नुहोस् न त भनेर अपिल गर्न लाग्यौँ।
त्यही अफिसबाट सुरक्षा संयन्त्रसँग निरन्तर सूचना आदान प्रदान हुँदै थियो।
अनि राति अब तपाईँहरू कसरी निस्किनु भयो त?
अनि त्यसको मलाई चाहिँ जज साहबले गर्नुभयो।
त्यो त रातभरि सडकमा मानिसहरू।
त्यस पछाडि चाहिँ हाम्रो अहिले गृहमन्त्रीज्यूलाई चाहिँ अर्को कोही अरू कुनै सरकारवालाहरूले पनि उहाँलाई पनि अप्रोच गरिरहनु भएको थियो।
फोनमा कुरा
तर उहाँहरूलाई के थाहा थिएन भने हामी त्यो प्रोटेस्टपछि सँगै छौँ भन्ने चाहिँ थाहा थिएन।
तिनजना एकै ठाउँ हुनुहुन्छ भन्ने थाहा थिएन।
किनकि ओम प्रकाश जानकार थिए कुन हेलिकप्टर कुन नेताको उद्धारको लागि आयो भन्ने। यो भिडियोमा ओम प्रकाश अर्यालकै आवाज सुन्न सकिन्छ। सुशीला कार्कीको पनि त्यहाँ आवाज छ, यो पनि सुनौ।
यी घरमा त मान्छे त परे होला नि कोही न कोही त है, क्याजुअलिटी पनि छ होला। कत्रो मुस्को आइरहेको छ रे।
हेलिकप्टर भाग्यो सर।
ए अर्को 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 यता खिचिदियो।
ओ हेलिकप्टरबाट भाग्यो, भाग्यो भाग्यो भाग्यो।
होइन नगर्नु, आर्मीले भगाइदियो त अब। होइन ठिक छ, मान्छे त बच्यो बच्यो, केही छैन।
के बचाउनु पर्यो?
भाग्यो यिनीहरू भाग्यो।
सेना हो,
सेनाले अब भगाइदियो त्यो हो।
सेनाको हो,
यो अगाडिको त सेनाको, यो पनि अब खै सेनाको सेनाकै।
सेनाकै होला।
हसिनालाई ल्याए जस्तै।
देश जलिसकेपछि यिनै डाक्टरको फोनमा अमुक कर्नेलको फोन आउँछ सुशीला कार्कीसँग कुरा गर्न। नेपाली सेनाले यी डाक्टरलाई सम्पर्क गर्छन्। कस्तो अचम्म, यो पनि सुनौ।
आर्मीको केही जरसाहबले चाहिँ पर्सनली मलाई पनि फोन गर्नुभएको थियो।
हजुर हजुर,
अनि उहाँहरूले चाहिँ सुशीला सिंहसँग कुरा गर्न सकिन्छ त भनेर फोन गर्नुभएको।
उहाँले कसरी फोन गर्नुभयो त तपाईँ?
अब मेरो एकजना पहिले नै चिनजान, पुरानै चिनजान भएको, उहाँले चाहिँ अब चिफ साहबले कुरा गर्न खोज्नु भएको छ भन्ने खालको कुरा गर्नुभएपछि हुन्छ म कुरा गराइदिन्छु चाहिँ भने, तर उहाँ र हामी सँगै छौँ चाहिँ भनिनँ मैले।
हजुर,
राति 12 बजे ओम प्रकाशले फोन गरेको भरमा विश्व अधिकारी भ्याली प्रमुख आफ्नै गाडी पठाउँछन्। त्यही कर्नेलले नेपाली सेनाको ट्रक पनि पठाउँछन्। यो सुनौ।
रातिको 11:30 12 बजीतिर आएको बेला चाहिँ त्यो जर साहबलाई चाहिँ मैले कल गरेँ, मलाई जसले दिउँसो कल गरेको थियो।
जसले फोन गर्नुभएको थियो
अनि त्यस पछाडि चाहिँ मैले भने त्यतिखेर चाहिँ मैले चाहिँ सुशीला श्रीमान हामी चाहिँ फसिरहेछौँ, अनि के छ तपाईँहरूले हामीलाई चाहिँ परेन, उहाँलाई चाहिँ घर पुऱ्याइदिन सकिन्छ भनेर मैले उहाँलाई हेल्प मागेँ।
सँगै छौँ भन्नुभयो, फसिरहेछ भन्नुभयो।
अनि त्यस पछाडि उहाँले हुन्छ म माथि जाहेर गर्छु, त्यसपछि के हुन्छ म खबर गर्छु भन्नुभयो। अनि त्यो निकै बेर खबर आएन, निकै बेर खबर आएन। त्यस पछाडि चाहिँ अहिलेको गृहमन्त्रीले पनि चिनेका केही प्रहरी अधिकृतलाई पनि फोन गर्नुभयो उहाँले। अनि त्यो पनि निकै बेर फोन आएन। अनि तर पछाडि के 1 घन्टा 1.5 घन्टा पछाडि दुवैजनाको कल ब्याक आयो। त्यो अवस्था
प्रहरीबाट पनि सेनाबाट पनि फोन।
हजुर, त्यो अवस्थामा चाहिँ उहाँहरूको आफ्नो च्यानलमा रिपोर्टिङ गर्नुपर्ने सहज अवस्था थिएन, त्यही भएर टाइम टेकिङ, उहाँहरूले पनि सोच्नुभयो होला यो निस्किने अवस्था हो होइन होइन। अनि त्यस पछाडि फोन आइसके पछाडि 1:30 यस्तै भइरहेको थियो। अनि त्यसपछि फोन आइसके पछाडि चाहिँ तत्कालीन काठमाडौँको प्रहरी प्रमुखको एउटा गाडी थियो, हजुर उहाँको एउटा गाडी थियो।
विश्व अधिकारी,
त्यस पछाडि नेपाली सेनाको त्यो ठुलो ट्रक, 1 टन ट्रक जुन भनिन्छ त्यो ट्रक दुईवटा थियो,
त्यो आर्मी सेना सैनिक बोक्ने
सेनासहित दुईवटा ट्रक थियो। अनि एउटा चाहिँ भ्याली चिफ विश्व अधिकारीजीको गाडी थियो।
त्यसपछि 25 गते 26 गते कसरी डिस्कोर्डमा सरकार निर्माणको भोटिङ नाटक मञ्चन गरियो त्यो सबैलाई थाहा छ। सोही राति बालेनको फरमान आउँछ। आइआरआई फ्रिडम स्टुडियोको भाषामा गजबको कोअर्डिनेसन गरिदिन्छन् बालेनले।
जसरी कोअर्डिनेसन भयो, I'm so happy that Balen did amazing coordination होइन। उसले इन्डाइरेक्टली बसेर भए पनि यो प्रोसेसलाई फेसिलिटेट गरेको छ। So happy.
अनि 27 गते राति सुशीला आमा नयाँ प्रधानमन्त्री नियुक्त हुन्छन्। त्यो अनुहारहरू हेर्नुहोला। यो शपथ ग्रहण कार्यक्रममा यी डाक्टर पठाउदेखि लिएर सुमना कति खुसी देखिन्छन्। कुर्सीको अगाडि जनताका छोराछोरीको जीवनको मूल्य यही रहेछ। या दुईटा घटना गम्भीर छन्। ओम प्रकाश अर्यालले राष्ट्रपतिमाथि सुशीलाजीलाई नियुक्ति गर्न सुदन मार्फत दबाब सिर्जना गर्न लगाएको यो पनि सुनौ।
आज तपाईँको 10-11 बजेभित्रमा दाइ डिसिजन भएन भने हामी राष्ट्रपति कार्यालय घेराउ गर्छौँ। दाइ, सुशीला म्यामसँग कुरा गर्दै मैले सुशीला म्यामलाई भनिसकेँ। ओम प्रकाश सर हाम्रो
तपाईँको जे हो त्यही हो, हामीले केही पनि गर्दैन यसमा।
हजुर हजुर
पुर्याउने हो र तलसम्म पुर्याउने है, यसमा कुनै शङ्कै नगर्नु, नो डाउट है, 100%।
हुन्छ, ग्रेट, ल हुन्छ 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 हजुर, हस्, thank you so much.
र अर्को यी डाक्टरले भने अनुसार मल्ल होटल अगाडि रातको समयमा गाडीभित्र राखेर सुशीलालाई आदेश दिने मिटिङ। मल्ल होटल आसपास कसको निजी निवास छ त्यो जनताले खोज्नुहोला, यो पनि सुनौ।
त्यहाँ चाहिँ विभिन्न चरणमा उहाँहरूले आर्मी चिफलाई पनि फोन गर्ने, राष्ट्रपतिलाई पनि फोन गर्ने, राष्ट्रपतिको एडभाइजरहरूलाई पनि फोन गर्ने, उहाँहरूले हामीलाई भनेका कुरा, तर हामी त त्यहाँ थिएनौँ।
हजुर।
जेनजीका प्रतिनिधिहरूले त्यसरी पनि गर्नुभयो भन्ने उहाँले हामीलाई भन्नुभएको कुरा।
र 27 गते शुक्रबार त राष्ट्रपति कार्यालयमा जानुभयो नि त, जेनजीको प्रतिनिधिहरूलाई पनि बोलाउनु।
त्यो दिन अगाडि चाहिँ हामी सरकारवालासँग चाहिँ एक ठाउँमा बसिराख्नुहोस्, हामी तपाईँलाई खबर गर्छौँ भनेर फोन गरेर हामी राति 10-11 बजीसम्म बस्यौँ। तर फोन नआएपछि अब घर जाउँ भन्ने बेला चाहिँ जेनजीका केही प्रतिनिधिहरूले चाहिँ हामीलाई, मलाई भन्दा पनि सिधै सुशीला श्रीमानलाई फोन गरेर चाहिँ यहाँ ठुलो चलखेल भइरहेछ, तपाईँ कहाँ हुनुहुन्छ तुरुन्तै भेट्नु पऱ्यो भनेर रातिको 11 बजे
यो चाहिँ बिहिबार बेलुका 26 गतेको कुरा। राष्ट्रपतिसँग भेटेर आइसकेपछिको कुरा।
आइसके पछाडि। अनि त्यसपछि रातिको 11 बजे फोन कल आएको छ। अब कसले गरेको पनि थाहा छैन, सिधै सुशीला श्रीमानकोमा फोन आएको छ फेरि छैन।
उहाँले चिन्ने मान्छेले गरेको
अनि म फलानु फलानु त भन्नुभयो, तर अननोन नम्बर थियो।
थाहा छैन।
अब तुरुन्तै भेट्नु पऱ्यो, ठुलो तुरुन्तै भेट्नु पऱ्यो भनेर भन्नुभएको छ। अब हामी फेरि अरूकै घरमा छौँ, अब कहीँ कतै भेटौँ, लोकेसन दियो, सबैतिर सेना छ, ठप्प छ। अनि तब उहाँहरूले के भन्नु, तपाईँहरू जहाँ हुनुहुन्छ हामी त्यहीँ आउँछौँ भनेर भन्नुभयो। त्यस पछाडि चाहिँ उहाँहरू चाहिँ मल्ल होटेल अगाडि आउनुभयो। अनि मल्ल होटेल अगाडि रातिको 11 11:30 बजी चाहिँ गाडीमा कुरा गरेर हामीलाई चाहिँ यो दलहरूको कुरामा
सुशीला कार्की गाडीमै हुनुहुन्थ्यो, आएर त्यही नै कुरा भयो राति सडकमै।
गाडीभित्रै, अनि त्यहाँ बाटोमा भएको सेनाहरूले तपाईँहरू धेरै बेर नबस्नुहोस्, जानुहोस्। उहाँहरूले चिन्नु भएन हामीलाई, चिन्नु भएन।
सेनाले पनि तपाईँलाई सुशीला श्रीमान चिनेला।
अनि तपाईँहरू जानुहोस्, यहाँ अहिले कर्फ्यू लागेको छ, त्यहाँ बस्न मिल्दैन, जानुहोस् भनेर पोलाइटली हम्बली नै भन्नुभयो। अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने राष्ट्रपति दलहरू मिलेर चाहिँ यहाँ डिफ्रेन्ट कुरा भइरहेछ, अब यसमा लाग्नु पऱ्यो, यो गर्नु पऱ्यो, जसरी पनि तपाईँ बन्नु पऱ्यो भन्ने खालको कुराहरू चाहिँ उहाँले गर्नुभएको थियो।
सुशीला आमालाई फोन गरेर घरमा बोलाएर आदेश दिन सक्ने वरिष्ठ मान्छे को होलान्? पक्कै पनि आफूभन्दा अग्रज सिनियर श्रीमान नै होलान् कि जेनजी वार्तामा सर्वेक्षक बस्ने मान्छे होलान्, त्यो बुझिराखौँ। यसको लागि आज अर्को रहस्य उजागर गर्नुपर्ने हुन्छ। अलिकति यो डलरको सञ्जाल पनि हेरौँ, डलरै डलरको सञ्जाल पनि हेरौँ। अघिल्लो भिडियोमा नेपाल ल सोसाइटीमा एनइडी, एनडिआई, डब्लुजिएन, आइआरआई को जालो हामीले देखाइसकेका छौँ। कल्याण श्रेष्ठ श्रीमान त्यहाँ कन्स्टिट्युसन वाच ग्रुपको नाइके हुनुहुन्छ। कल्याण श्रेष्ठ श्रीमान कमिसनर रहेको अर्को एनजिओ, शक्तिशाली एनजिओ छ ICJ Nepal, International Commission of Jurist. त्यही आइसिजे नेपालमा सन् 2024मा यो कु डिजाइन गर्ने एनइडी फाउन्डेसन मार्फत करिब $1,23,000 आएको छ। त्यो पनि NED first HQ duty of care Asia regional funding मार्फत। यो एनइडीले आफ्ना मुख्य एसेट्सको सुरक्षा सतर्कताको लागि गोप्यता कायम गरेर गर्ने फन्डिङ हो। नेपालमा यो एनइडी ट्रान्जेक्सनल जस्टिस प्रोजेक्टको नाममा आएको छ। सोही अन्तर्गत आइसिजे नेपाल र जुरी नेपालको सहकार्यमा नेपालगञ्जमा अनलाइन रिफ्रेसर ट्रेनिङ चलाइएको थियो। यो भन्दा बढी के देखाउनु, लाज पनि लजाउँछ। डलरमा देश बेच्नेहरू देशद्रोही हुन्। यसरी प्रायोजित जेनजी आन्दोलनबाट सुदन देखाएर राष्ट्रपतिलाई तर्साएर पर्दा पछाडि कल्याण श्रीमानको निर्देशनमा EU को प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिटको अफिसबाट नेपाली सेनालाई युएन मार्फत दबाब दिएर बनेको प्रधानमन्त्री हो तपाईँ सुशीला कार्की। अब हाम्रा प्रश्न एक, ओमप्रकाश र डाक्टर अभिषेकसँग 24 गते बिहान सडकमा कसरी पुग्नुभयो? प्रधानमन्त्री बन्न कि भिड उत्तेजित पारेर देश चलाउन? 2 नम्बर प्रश्न, तपाईलाई घर जान आन्दोलनकारीबाट कसरी खतरा भयो? तपाईको लागि काठमाडौँका सबै घर खुल्ला थिए, किन त्यही युरोपियन युनियनको अफिस जानुभयो? 3 नम्बर प्रश्न, EU को अफिसमा बसेर फरमान जारी गर्दै गर्दा भोलि यो घटना बाहिर आयो भने देशद्रोहीको उपमा लाग्छ भन्ने सोच आएन? 4 नम्बर प्रश्न, तपाईलाई हामीले देखाएको EU को अफिसमा बसेर प्रोजेक्टर लगाएर देश जलेको हेरेर बस्नु भएको हो कि होइन? 2 वर्ष अघि सिंहदरबार जलाउने नै हो र दमकल पठाउने होइन भन्ने मान्छे डाक्टर अभिषेकसँग EU को अफिसमा बसेर साँच्चीकै सिंहदरबार जलेको हेर्दा तपाईलाई पोलेन? उसैको गाडीमा डुल्दा मन चिसो भएन? कुन मुख देखाउनुहुन्छ अब जनतालाई? 6 नम्बर प्रश्न, तपाईलाई 24 गते नै खोज्ने सेनाका जर्नेल को हुन्? बिहानै रानी पोखरीबाट हतियार बुझाएर भागेका भ्याली प्रमुख गाडी र 2 ट्रक सेना, के आधारमा तपाईलाई 24 गते रातिबाटै सुरक्षा दिन आयो? ओमप्रकाश अर्यालको पहुँचले मात्र त्यो सम्भव थियो? बाहिर सिंहदरबार चलिरहँदा दुई गाडी सेना र प्रहरी तपाईको लागि कसरी खटियो? यो पनि हाम्रो प्रश्न हो तपाईलाई प्रधानमन्त्रीज्यू। र अर्को 7 नम्बर प्रश्न, 26 गते राति मल्ल होटल नजिक यी गिरोहसँग कसको घरमा हुनुहुन्थ्यो? गाडीभित्र बोलाएर तपाईलाई प्रधानमन्त्री बन्न आदेश दिने व्यक्ति को हुन्? 8 नम्बर प्रश्न, गोविन्द केसीको नेक्ससमा बसेर शिक्षा सकाउने, देशका युवा बेच्ने, तिनीलाई बलि चढाएर देश जलाएर ऊ गर्ने गिरोहको प्रधानमन्त्री बन्न या हुन तयार हुनुभएको हो? होइन भने कसको योजनामा तपाईँ प्रयोग हुनुभयो? जनतालाई बताइदिनुहोस्। क्यानेडी फाउन्डेसनको डलर खानेको खाता एक एक गरेर सार्वजनिक गर्न सक्नुहुन्छ? दम छ? नत्र अबोध कलिला बालबालिका मारेर देश जलाएर बन्नुभएको तपाईँ प्रधानमन्त्री सुशीला कार्कीलाई नेपाली जनताले मानिदिनु पर्ने? माफ गर्नुहोला प्रधानमन्त्रीज्यू, हामी मान्न सक्दैनौँ। यति देखाउँदा पनि अलिकति नैतिकता बाँकी छ भने यो भिडियो सार्वजनिक हुँदाको दिनभित्र राजीनामा गरेर आफ्नो छोरा बुहारी भएको देश जानुहोला, नत्र हामीलाई गलत साबित गरिदिनु होला। यो देखासिकेपछि अब नेपाली जनता र जेनजी पुस्ता चुप लागेर बस्दैन। हामीले यो भिडियोको सुरुमा नै भनेका छौँ, हाम्रा दाबी झुटा हुन् भने हामीलाई यो देशमा बस्ने अधिकार छैन, कारवाही गर्नुहोस्। होइन भने तपाईँले नेपालमा पहिलो पटक स्वाधीन सरकारको निर्माणको लागि मार्ग प्रशस्त गर्नै पर्ने हुन्छ। ढिलो भयो भने मङ्सिर 7 मा अब यो व्यवस्था जताबाट आएको हो जनताले उतै तपाईसँगै फिर्ता पठाउनेछन्। नेपाली जनताको नजरमा कलिला बालबालिकाको हत्या र देश चलाउनुमा पहिला र अहिलेको सरकारको भूमिका बराबर देखिएको छ।
डलरमा देश बेच्ने र देशद्रोहीहरूलाई चिनिराख्नु यो अनुहारहरू, खास गरेर कनकमणि दीक्षित, कल्याण श्रेष्ठ, सुशीला कार्की लगायत यो फोटो पनि हामीले झन्डै झन्डै 15-16 जनाको फोटो हामीले सार्वजनिक गरेको छ। र निश्चल खरेलले जब 75 जना बच्चा 23 र 24 मा मरिसकेपछि बेलुका सिंहदरबारमा आगो लागिसकेपछि हाम्रो मिसन पुरा भयो, धन्यवाद बालेन भनेर भनेको फोटो फेरि त्यो भिडियो दोहोऱ्याइ दोहोऱ्याइ हेर्नु होला। साँच्चै कुन नेपालीको मन रुँदैन र कुन नेपालीलाई रिस उठ्दैन र कुन नेपाली बौलाउँदैन। त्यसले गर्दाखेरि म हरेक नेपालीहरूलाई के भन्छु भनेदेखि मङ्सिर 7 गतेदेखि उता हुने हाम्रो आन्दोलनमा, शान्तिपूर्ण आन्दोलनमा फेरि हाम्रो कुनै तोडफोड गर्ने, हाम्रो कुनै भत्काउने, यहाँ मैले सुन्दैछु ब्याङ्कहरूमा आगो लाउने, ब्याङ्कहरू लुट्ने अनि दुर्गा प्रसाईलाई लाउने, एम्बेसीहरूमा बम पड्काउने अनि दुर्गा प्रसाईलाई लाउने भन्ने पनि सुन्दैछु। यो योजना नगर्नुहोला। यो योजना तपाईँहरूले गर्नु तपाईँहरू आफै पर्नुहुन्छ। र नेपाल सेना र नेपाल प्रहरीलाई म के भन्न चाहन्छु भने तपाईँहरू तैनात बस्नुहोस् र नेपाल सेनालाई तैनात बस्न भन्छु र नेपाल प्रहरीलाई तपाईँहरू घरमा हतियार थन्क्याएर आनन्दले बस्नुहोस्। तपाईँहरू बाटोमा नआएपछि केही पनि हुँदैन, कोहीसँग जुझ्नु पर्दैन र शान्तिपूर्ण हाम्रो व्यवस्था परिवर्तनको आन्दोलनलाई साथ दिनुहोस्। त्योभन्दा अगाडि नै सुशीला कार्कीलाई म के भन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई सक्नुहुन्छ भने हामीलाई बोलाएर तपाईँको प्रतिपक्ष र सम्पूर्ण दलहरूको प्रतिपक्ष पनि दुर्गा प्रसाई हो। र म खड्ग प्रसाद ओलीलाई पनि एउटा कुरो के भन्छु भने यहाँबाट के भन्छु भने तपाईँ अहिले काइते कुरा गरेर कल्याण श्रेष्ठलाई फेरि प्रधानमन्त्री बनाउन खोज्नुहुँदैछ अरे, खबरदार केपी ओलीज्यू, तपाईँलाई खबरदार भन्छु, नेपाली जनताले फेरि थुक्ला। सत्ताको लागि जे पनि नगर्नुहोस्, बरु आराम गरेर गुन्डुमै बस्नुहोस्, बरु पुगेन भने म 2-4 लाख रुपियाँ सहयोग गरौँला घर बनाउनलाई, तर अब देश र जनताप्रति बुढेसकालमा बेइमान नगर्नुहोस् भन्दै बिदा लिन चाहन्छु। नमस्ते।
आदरणीय पत्रकार महोदयज्यूहरू, अब तपाईँहरूको कुनै पनि त्यस्ता जिज्ञासाहरू छन् भने तपाईँहरूले समक्ष हाम्रो अध्यक्षज्यूले राख्नुहुनेछ।
ल पत्रकार मित्रहरू, तपाईँहरूले अहिले यो भिडियो हेर्नुभयो है, यस्तो भिडियोहरू यो सत्य कुरा ल्याउनु हाम्रो अभियानको, खास गरेर यसमा हाम्रो अभियानको साथीहरू, मेरो परिवार, त्यसमा पनि सबैभन्दा मेरो परिवार मैले जोखिममा राखेर तपाईँहरूलाई बचाउने, तपाईँहरू नेपाल र नेपालीलाई बचाउने अभियानमा हामी लागेका छौँ, खास गरेर म लागेको छु। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यो जुन भिडियोमा जति आएका कुरा छन् नि, यसमा अब धेरैजना साथीहरूले मुद्दा हाल्ने बाचा पनि गर्नु भएको छ, यी सबैलाई जोडेर मुद्दा हाल्नु पर्यो। र खास गरेर म वकिल साहबहरूलाई पनि अनुरोध गर्छु र मुद्दा हाल्नु पर्यो, यसमा जाहेरी दिनु पर्यो। जाकी सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो। र अर्को कुरा, दुःखको कुरा, जसले देश जोगाउन खोज्छ, जसले मुलुक जोगाउन खोज्छ, नागरिकहरूलाई विदेशमा जान दिनु हुँदैन, नेपाली हाम्रा छोराछोरीहरू बेच्नु हुँदैन भनेर भन्छ, त्यसैलाई बढी माफिया। किन माफिया भनिन्छ भने जो राष्ट्रप्रति समर्पित छ नि त्यसलाई कि मारिन्छ, डलरवादीहरूले मार्छन्, कि त मार्न सकेनन् भने माफिया, फटा, अराजक भन्ने उपमा दिन्छन्। उपमा, यो मलाई दिएको उपमा मात्रै हो। म डलरमा बिक्ने, भारूमा बिक्ने, मैले अस्ति पनि भने मलाई भारतको पनि सहयोग चाहिँदैन, चाइनाको पनि सहयोग चाहिँदैन, हाम्रो अभियानलाई उसलाई र अमेरिका कसैको पनि सहयोग चाहिँदैन। हामीलाई सहयोग चाहिन्छ नेपाली जनता, पशुपतिनाथको माता पाथिभारा, दुर्गा माता पाथिभारा, लिम्बू भाषामा मुक्लुमुङ पनि भन्छ होइन, उहाँको हामीलाई साथ सहयोग चाहिन्छ भन्दै तपाईँहरूका केही कुरा छन् भने भन्नुहोस्। छन् केही छ? एनी क्वेसन आयो होइन? आयो नि होइन साथी हो? ल त्यो भन्दै म बिदा लिएँ। के भन्नु होइन, यस्तो हुन्छ, एनपिएल भनेको त रङ्गशालामा हुन्छ नि, त्यो एउटा रङ्गशालामा, काठमाडौँमै त हुँदैन होला नि त, रङ्गशालामा हुन्छ त्यो ठिक छ, रङ्गशालामा गर्न दिउँ न, उहाँलाई हामीले डिस्टर्ब गर्दैनौँ, उहाँको खेल उहाँले गर्नुहोस्, हाम्रो आन्दोलन हामी गर्छौँ, मिलेर गर्दा भइगयो नि, त्यहाँ खेल सकिएपछि आउँदा भइगयो नि आन्दोलनमा।
जस्तो भर्खरै भिडियो सार्वजनिक गर्नुभयो, भर्खरै भिडियो सार्वजनिक गर्नुभयो, त्यहाँ चाहिँ फलानु ठाउँ गइयो, फलानुसँग भेटियो भन्ने कुरा जुन आयो होइन, त्यो डक्टरले, एकजना डक्टरले जुन जसरी भनिराख्नु भएको छ, त्यो तपाईँले देश जलाएको भनेकै यी व्यक्तिहरूले हो भन्न खोजिराख्नु भएको छ भिडियो मार्फत भने पछाडि त्यस्तो योजना बनायो भनेर त कहीँ पनि भने देखिएन होइन। तथ्य प्रमाण
होइन होइन, यस्तो छ, यस्तो यस्तो तपाईँलाई म एउटा कुरा तथ्य प्रमाण दिन्छु। त्यहाँ होइन होइन, त्यहाँ निश्चल खरेलले के बोलेको छ, एकछिन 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 एकछिन, त्यो मसँग छैन कि मसँग डिस्कर्डहरू त्यो जुन छ नि उनीहरूले गरेको डिस्कस गरेकोहरू छ, फेरि ल्याउँदै जान्छु, सुन्नुहोस् कुरो।
तपाईँसँग छ त्यो
डिस्कर्डमा पेट्रोल पम्प बनाउन, कुकर पम्प बनाउन, यो यो केमिकल हाल भनेर भनेको कुरोहरू छ। 71,000 फेक आइडीबाट आएका कुराहरू डिस्कर्डमा आएका कुरा छन्,
तपाईँ सार्वजनिक गर्न सक्नुहुन्छ।
किन सक्दिनँ? अनि नगरिकन यतिको गरेको छु मैले। यहाँ सुन्नु न, एउटा कुरा के बुझ्नुहोस् भने त्यहाँ निश्चल खरेलको भिडियो छ नि, जो मान्छेले भनेको छ नि, जब सिंहदरबार सकिन्छ, आगो लाग्छ, सर्वोच्चमा आगो लाग्छ, 24 गते बेलुका 75जना बच्चा मरिसकेपछि उहाँले धन्यवाद दिएको छ नि, हाम्रो प्रोजेक्ट सफल भयो, जेनजी आन्दोलन सफल भयो, सबैलाई धन्यवाद दिँदै तपाईँले भित्र बसेर जुन सपोर्ट गर्नुभयो, डिजाइन गर्नुभयो, बालेनजी धन्यवाद भनेको छ कि छैन? त्यहाँ दुर्गाजी धन्यवाद भनेको छैन नि, बालेनजी धन्यवाद भनेको छ भनेपछि त्यति पनि तपाईँ बुझ्नु हुँदैन भने किन प्रश्न गर्नुहुन्छ मलाई? त्यहाँ गएर गर्नुहोस् प्रश्न।
तपाईँको योभन्दा अगाडिका आन्दोलनहरूमा तपाईँ असफल हुनुभएको छ, अब मङ्सिर 7को आन्दोलन निर्णायक बनाउन सक्नुहुन्छ?
होइन होइन, एकछिन एकछिन एकछिन, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, म जिन्दगीमा कहिले असफल मान्छे होइन। सुन्नुहोस्, माओवादीहरूलाई यहाँ सुन्नु न, माओवादीहरूलाई 15 वर्ष लाग्यो हतियार बोकेर, म त 3 वर्षमै तपाईँहरूको मन मन र कान कानमा पुगिसकेँ, हामी पुगिसकेका छौँ नि त। त्यसले गर्दाखेरि नि लडाइँ जित्नु नै सबै कुरो होइन, मन जित्नु चाहिँ ठुलो कुरो हो। आज दुर्गा प्रसाईले मन जितेको छ, दुर्गा प्रसाईका हरेक कुराहरू लागू भएका छन्। अहिले गभर्नर साहब, अहिलेको गभर्नर धेरै राम्रो आउनु भएको रहेछ, विश्व पौडेल। उहाँलाई सुरुमा त मैले पनि नराम्रो सम्झेँ, राजनीतिक दलले नियुक्ति त उनीहरूले नै गर्ने हो, तर उहाँले अहिले मसँग कुरा गर्दाखेरि यो सबै मान्छेलाई ब्ल्याक लिस्टमा राखेर दुर्गाजी काम गर्ने मान्छेलाई ब्ल्याक लिस्टमा राखेपछि लोन चाहिँ कहाँबाट जान्छ अनि कसरी तिर्छ, उसका घर जग्गा जमिन सबै रोका गर्ने, अनि लिलाम गरेपछि उसले 1 करोड लिएको हुन्छ, 10 करोडको चिज लिलाम गरेपछि उसले कसरी बेच्छ, कसरी तिर्छ। त्यसले गर्दाखेरि तपाईँ र हामी सल्लाह गरौँ, यो सबै फुकुवा गर्नुपर्छ र नेपालमा नेपालीहरूलाई फेरि विदेशबाट फर्केर आएर काम गर्ने वातावरणको गर्नुपर्छ भनेर गभर्नर साहब लागिराख्नु भएको छ।
तपाईँले चाहिँ देश ठप्प पार्छु भन्नुभएको छ होइन, सरकारले चाहिँ तपाईँलाई सकेसम्म त्योभन्दा अगाडि नै नियन्त्रणमा लिने तयारी छ भन्ने चर्चा भइरहेको
ए के को नियन्त्रण? मैले अघि सिडिओ साहबलाई भनेको कतिखेर बोलाउने भनेर, मेरो त पानी भइसक्यो उतै बस्ने, त्यो छोडिदिनु मलाई नियन्त्रण लिने कुरो। अब त हुँदैन। अब त 5000 मान्छे हाम्रो तयारी भएका छन्। सेकेन्ड कमान्डर भन्थे नि, थर्ड कमान्डर भन्थे, फोर्थ कमान्डर भन्थे नि, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जम्मै तयारी छन्। मलाई पक्रेर केही फरक पर्दैन। म त एकछिन नि, म त पक्राउ खान त 6 गते नै जाने हो नि प्रहरी परिषदमा, 6 गते नै जान्छु तपाईँहरूलाई लिएर। ल 6 गतेको दिन बेलुका, भोलि 7 गते हो, एसएसपी साहब थापा हुनुहुन्छ है, म त्यहीँ जान्छु।
ओके, जस्तो तपाईँले 26
त्यहाँ फेरि राम्रो पनि छ, भित्र कुद्ने सुन्ने ठाउँ छ क्या।
तपाईँले 26 बुँदे मागहरूमा होइन, तपाईँले भनेका 26 बुँदे मागहरूमा तपाईँले जनमत सङ्ग्रह पनि राख्नु भएको छ हो। जनमत सङ्ग्रहमा जानुपर्ने पनि भनिराख्नु भएको छ, फेरि आन्दोलनकै कारण
यस्तो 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 जनमत सङ्ग्रह यस्तो हो नि त। हामीले माग राखेका कुरा त्यही दिन क्याबिनेट राखेर नि फागुन 21 गते हुने निर्वाचन चाहिँ जनमत सङ्ग्रहको निर्वाचन हुन्छ। यो व्यवस्थाको ठिक छ कि छैन, यो संविधान ठिक छ कि छैन भन्ने कुरो हुन्छ र हाम्रा मागहरू सम्बोधन हुन्छन् भने नि हामीलाई ठुलो कुरो होइन। हामीले खोजेकै त्यही हो। हामीले खोजेको निर्वाचन हो, तर निर्वाचन यो संसद बनाउने निर्वाचन होइन। हामीले खोजेको निर्वाचन के हो भने नि व्यवस्था परिवर्तनको निर्वाचन हो, जनमत सङ्ग्रह हो, जनमत सङ्ग्रह हो। त्यसले गर्दाखेरि म नेपाली काङ्ग्रेस, एमाले, जुन राप्रपा सबैजनालाई के भन्छु भने यो व्यवस्था परिवर्तन नगरिकन देशले सुख पाउँदैन, शान्ति पाउँदैन। तपाईँ अस्ति लात हान्दै हुनुहुन्थ्यो, तपाईँलाई चित्त बुझेको छैन क्यामेरा बोकेर हिँड्ने मान्छेलाई तपाईँलाई भनेपछि हो कि होइन? भनेपछि कमसेकम म तपाईँलाई के भन्छु भने नि तपाईँ बस्ने देश बनाउनको लागि तपाईँहरू निस्किनुपर्छ।
भनेको 2 महिना अगाडि मात्रै भएको आन्दोलनमा चाहिँ 76 जनाको बलिदानी भयो, एउटा हजुरबा मारेर अर्की हजुरआमा ल्याइयो, फेरि तपाईँ आन्दोलन गरेर अर्को हजुरबा ल्याउने भन्नुहुन्छ, फरक हुन्छ।
एकछिन एकछिन, देशमा भइरहेको छ शान्ति भएको देशमा पनि लडाइँ हुन्छ, झगडा भइहाल्छ, परिवर्तन खोजिरहेको छ, मान्छे मरिरहेको छन्, यस्तै हो। परिवर्तनको लागि मर्ने हो क्या। हेर्नुहोस् तपाईँले 36 साल हेर्नुहोस्, 46 साल हेर्नुहोस्, 17 साल हेर्नुहोस्, 52 साल हेर्नुहोस्, 62 63 हेर्नुहोस्, केही न। अब अहिले आएर शान्ति भयो, गणतन्त्र आएको देशमा नि के चाहिएको थियो र 75 जना मरे त? एकछिन, के चाहिएको थियो र 75 76 जना मरे, 2400 जनाभन्दा बढी घाइते भए। अनि सिंहदरबार र सर्वोच्च अदालतमा के चाहिएको थियो र आगो लाग्यो भन्नुहोस् त? लगाइयो भन्दाखेरि नि आखिर यसको परिवर्तन त आएन त। सुशीला कार्कीले भने होइन भोलिपल्ट यो मेसेकार भयो, यिनीहरूले भागेर भाग्न त हुँदै हुँदैन, यिनीहरूलाई ल्याएर राजीनामा दिएर हुँदैन, यिनीहरूलाई ल्याएर थुन्नुपर्छ, कारवाही गर्नुपर्छ भनेको होइन। त्यही मुख होइन बोल्ने, मैले त बोलेको होइन। म सुशीला कार्कीको ठाउँमा थिएँ भने नि भाइ हातकडी होइन पाटाका डोरीले बाँधेर ल्याउँथेँ, पाटाका डोरीले। के कुरा गर्नुहुन्छ तपाईँ?
केही दिन अगाडि भन्नुभएको छ म व्यवस्था परिवर्तन गर्न सकेन भने जोगी बन्छु। त्यसो भए तपाईँको अब जोगी बन्ने दिन कमै छ होइन?
होइन मलाई केही छैन, मैले त भाइ त्याग गरिसकेको छु, यसै जोगी उसै जोगी होइन। तपाईँ यहाँ सुन्नु न, लुगा लगाउँदै एकछिन, लुगा नलगाएको जोगी हुँ म, पहेँलो लुगा नलगाएको। तपाईँ एउटा कुरा नि, सबै जोगी त भइसक्यो त, माई खाने भइसक्यो। कुन चाहिँ नेपालीको हालत के छ तपाईँलाई मैले अघि भनिनँ, 68 लाख नेपाली आज भूमिविहीन भएछ, सडकमा बसेर गरी खान पनि पाएन, खोलाका किनारमा बस्छु भन्दा पनि पाएन, कहाँ जान्छ त त्यो गरिब? एकछिन व्यवस्था गरिदेऊ न, म व्यवस्था गरिदेऊ, उसलाई पहिला व्यवस्था गरिदेऊ। व्यवस्था गर्ने दायित्व सरकारको, त्यही भएर सरकारलाई हामीले कोट्याएको।
कति जति मान्छे सडकमा आउँछन् भनिदिनुहोस् त, कति जति मान्छे आउँछन्, कति जति
पहिला तपाईँ भन्नु न, तपाईँ आउने कि नआउने? हो, तपाईँ आउने भने सबै आउँछन्। यो मेरो एकछिन, मेरो लागि हो भने कोही पनि नआउनुहोस् मेरो लागि, तर देश बचाउने र आफू बाँच्ने भने यो आफू तपाईँ बाँच्ने अभियान हो, तपाईँहरू सबैजना आउनुहुन्छ।
अन्तमा एउटा मात्रै प्रश्न, दुर्गा प्रसाई जो तिनै प्रचण्ड तिनै केपी ओलीलाई आफ्नै निवासमा बोलाएर बार्सी चामलको भात खुवाउने दुर्गा प्रसाई, त्यो बेलाका तपाईँका ती दोस्तहरू अहिले कसरी तस्कर भए, कसरी भ्रष्ट भए?
ल सुन्नु न, सुन्नु सुन्नु, ए मेरा भाइ, मैले त्यतिखेर चिनिनँ, त्यतिखेर नेता मान्थे, लिडर मान्छे, तर जब चिने नि मैले, यी दलाल रहेछन्, यी तस्कर रहेछन्, यी चाहिँ तस्करका पार्टनर रहेछन्, यिनले पैसा जति सबै विदेश लगे, यिनले नेपाली सबै बेचे। मैले तपाईँलाई भने त, जब मैले चिने नि भाइ, मैले त्यही दिनदेखि यिनीहरूलाई दलाल तस्कर भनेर छोडेको, त्यति कुरा बुझ्नु न।
बुझेपछि मैले छोडेको। मैले नबुझ्नु मेरो गल्ती थियो, बुझेपछि मैले नि मेरो गल्ती होइन, बुझेपछि त मैले छोडेँ नि त। त्यसले गर्दाखेरि यो प्रश्न मलाई बार बार नभन्नु न, बार बार नभन्नु। यसपालि महेन्द्र राजमार्गका सबै झ्याप्प महेन्द्र राजमार्गमा बस्ने व्यवस्था परिवर्तन नभइन्जेलसम्म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दोकान व्यवसाय बन्द गर्ने, थपक्क घरमा बस्ने, क्रिकेट हेर्ने भनेको छ नि, क्रिकेटै हेर्ने। ल कुरो बुझ्नु भएन, बाटामा नआउने। के भन्नुभयो? खेलाडी त अनि खेलाडी कुदेर पनि गइहाल्छ नि, खेलाडी त्यतिकै कुदेर पनि 10 माइल त्यो छोडिदिनु न, त्यो प्रश्नमाथि प्रश्न आउँछ कि त्यो छोडिदिनु हो छैन?
10 माइल दौडिने हामी नै हौ यहाँ।
के छ तपाईँको?
यो राष्ट्र राष्ट्रियतासँगको कुरा, राष्ट्र सम्बन्धी जुन चाहिँ रिफरेन्डम एउटा टफ डिस्कोर्स हो। यसको सेटब्याक अत्यन्तै भयावह हुन सक्छ। यस विषयमा रिफरेन्डमका टु the point के के एजेन्डामा हामी रिफरेन्डममा जान्छौँ, अलिकति तपाईँले एड्रेस गरिदिनुहुन्छ कि?
होइन, हामीले अस्ति 27 बुँदे माग बुझाएको छ है, हामीले 27 बुँदे माग बुझाएको छ। थप अब हामी प्रधानमन्त्रीले बोलाउनु भयो यदि वार्तामा पनि हामी बुझाइदिन्छौँ, भएन भने हाम्रा माग जतिका माग नि, हाम्रा माग भनेका भुइँ मान्छे, सर्वहारा वर्ग, भुइँ मान्छे सबैका माग हुन्, ती माग पुरा भएन भने नेपालमा नेपाली बस्दैन।
रेफरेन्डम भनेको 36 सालदेखिको यो लागेको कुरा हो।
छोडिदिउँ अब यो कुरा छोडिदिनु न।
हुनाले यसलाई हामीले सामान्य रूपले
ल यो होइन सबै कुरा मैले बुझेँ कि सबै कुरा भयो, त्यहीँ बसेपछि डिस्कस गरौँला। ल नमस्ते साथीहरू।